नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। सामाजिक सञ्जालमा निकै रुचाइएको एउटा जोडी जुन टिकटकमा निकै भाइरल पनि छ, आयुष सिंह ठकुरी र एलिजा जमाली। अहिले उहाँहरूले हिजो काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारिज गरिसकेपछि एउटा चर्चाको केन्द्रबिन्दुमा परिसकेका छन् भने फ्यानहरू उत्साहित पनि छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति कलाकार सविता भट्टराई हामीसँग हुनुहुन्छ। सम्पूर्ण भिडियोमा स्वागत छ म्याम।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम।
अब
हजुर।
एलिजा आयुषको टिकटक त हेर्नु नि भएको थियो होला, उहाँको त्यो कन्टेन्टहरू पनि धेरैले मन पराएका थिए।
होइन, आयुष र एलिजा भनेको चाहिँ थाहा छ, उनीहरूको हिजो बिहे भयो होइन, अदालतबाट एकदमै राम्रो भयो होइन। किन भन्दाखेरि चाहिँ पहिला एकचोटि कन्ट्रोभर्सी पनि आइसकेको थियो होइन, ब्रेकअपका कुरा भएको थिए घरि चाहिँ अब हजुर एकदमै डिप्रेसनका कुरा पनि आएको थियो होइन।
अझ आयुष सिंह ठकुरी त फ्रस्ट्रेसनमा नि पुगे, डिप्रेसनमा पनि गयो भनेर न्युज आएको थियो, तर बिल्कुल गलत रहेछ होइन?
अनि एकदमै। अनि हेर अर्को कुरा चाहिँ एलिजेलाई धेरै गाली पनि गरेका थिए पहिला पहिला, अब के के बोलिन् भनेर चाहिँ धेरै महिलाहरू यहाँ वाद विवाद धेरै परेको थियो त्यति बेला, कन्ट्रोभर्सी एकदमै भइसकेपछि हिजो एक्कासी बिहे हुँदा चाहिँ एकदमै राम्रो भयो। किन भन्दा अब भनौँ न उहाँहरूको पहिला इन्टेन्सन नै बिहे गर्ने थियो, बिचमा यो गाडाङगुडुङ त्यो कन्ट्रोभर्सी, अर्काको जिन्दगीमा मान्छेले किन खेल खेल्न खोज्छन्, किन चाहिँ अर्कालाई चासो पर्दो रहेछ होइन, विभिन्न थरी ल्याएर कन्ट्रोभर्सी बनाइदिएर होइन हरेक थरी गरेका थिए। त्यहाँ भनौँ एलिजेको सोसाइटी भनौँ, एलिजेको कन्ट्रीबाट पनि बोलेका थिए मुस्लिम र हिन्दूको बिचमा चाहिँ, किन भन्दाखेरि एलिजे मुस्लिम भइन्, अब आयुष सिंह ठकुरी हिन्दू भए होइन, अब यो असम्भव छ जसरी नै बोलेका थिए। तर पनि सबै बाधा व्यवधान, किनभने मुस्लिम अब जात धर्मलाई कसैलाई पनि भनौँ न अन्डर एस्टिमेट त गर्नु हुँदैन, तर मुस्लिम र हिन्दू भने मुस्लिम भनेको एकदम कठोर हुन्छ भन्छन् होइन, एकदमै छोरी चेलीहरूलाई चाहिँ एकदमै बाँधेर राखेको हुन्छ, नकाबभित्र बस्नुपर्छ नि छोरी चेली होइन, त्यो कसैलाई फेस पनि देखाउन नहुने एकदमै त्यो सोसाइटीको एलिजे आज चाहिँ हिन्दू कल्चरको चाहिँ बुहारी भएकी चाहिँ होइन, एकदमै राम्रो कुरा हो। एकदमै यस्तो यस्तो बिहे त बिहेले भनौँ न जात धर्म केही पनि देख्दैन होइन। अब देश सात समुद्र पारीबाट चाहिँ आज आयुषको चाहिँ श्रीमती हुन आएको चाहिँ एकदमै welcome चाहिँ नेपालमा चाहिँ एकदम welcome छ भन्न चाहन्छु।
जोडी सुहायो, चखेवाको जस्तो देखियो होइन?
एकदमै एकदमै सुहायो। अनि हेर एकदमै यसले चाहिँ के भयो भने नि यो धर्मको विभाजन हुन्छ नि, धर्मको विभाजनलाई चाहिँ काटिदिएको छ कि, किनभने मुस्लिम र हिन्दूको चाहिँ एकदम असम्भव नै मान्छ।
अघिको भन्दा फरक।
नेपालमा पनि मुस्लिम सोसाइटीका व्यक्तिहरू धेरै छन् जसको चाहिँ छोरी चेलीहरू अगाडि बढ्न लाग्यो भने त्यो कल्चरले एकदमै भनौँ न अलिकति अन्डर एस्टिमेट गर्ने, गाली गर्ने, भनौँ न यसरी बुर्खाबाट बाहिर निस्किनै हुँदैन हाम्रो कल्चरका लेडिजहरू भन्ने चाहिँ विशेष गरी त्यो सोचाइ राख्ने चाहिँ हुँदो रहेछ होइन। तर अब त्यो डिटेलमा त्यो धर्मको बारेमा थाहा छैन, तर यसले चाहिँ माया पिरतीको अगाडि चाहिँ, माया प्रेमको अगाडि चाहिँ जात धर्म केही पनि आउँदो रहन्छ भन्ने कुरा चाहिँ एलिजे र आयुषको बिहेले चाहिँ भएको छ, प्रमाणित भएको छ। उनीहरू एउटा चर्चित व्यक्ति पनि होइन, यो बिहेले गर्दा अरू पनि होलान् आयुष र एलिजे जो चाहिँ त्यस्तै होइन, कोही मुस्लिम होलान्, कोही हिन्दू होलान्, कोही अरू कल्चरका मान्ने होलान् होइन, बिहे गर्न मिल्दैन भन्न छुटिएका पनि धेरै होलान् नि त होइन। यिनीहरूलाई पनि प्रोत्साहन मिल्नेछ होइन। माया पिरतीले चाहिँ केही पनि रोकछेक हुँदैन, सिर्फ माया नै हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित भएको छ। एकदमै सबैजना खुसी भएका छौँ हामी, एकदमै एलिजेलाई चाहिँ नेपालमा एकदमै स्वागत छ भन्न चाहन्छु। उहाँहरूको बाँकी जिन्दगी एकदमै सुखमय बितोस्, कसैले पनि कन्ट्रोभर्सीमा अर्काको जिन्दगीलाई कसैले पनि कन्ट्रोभर्सीमा नपार्दै, उनीहरूको लाइफ उनीहरूको चोइस हुन्छ नि, अर्कालाई किन चासो क्या, उनीहरूको लाइफ उनीहरूले को माया प्रीति, कहिले के भन्दैका छन् कोहीले के भन्दैका छन्, विभिन्न सानो कुरा तिललाई पहाड बनाएर कन्ट्रोभर्सी निकालिदिएका छन्। त्यो चाहिँ प्लिज अब चाहिँ कसैले पनि नगरिदिनु होला, उहाँहरूलाई चाहिँ होइन एकदम खुसी साथ बाँच्न दिनु होला, उहाँहरूको लाइफमा उहाँहरू ह्याप्पी हुनुहुन्छ, उहाँहरूलाई छोडिदिनु होला भन्न चाहन्छु म चाहिँ।
जस्तो अब मनदेखि माया गरेको मान्छेहरू त कहाँ त्यत्तिकै छुट्दो रहेछ र?
हजुर हजुर
अघि तपाईँकै शब्द सापटी लिँदै गर्दा त्यो बुर्काले त के छेक्दो रहेछ, त्यहाँ ठुल्ठुला पर्खाल पनि तोडिँदो रहेछ नि होइन?
हजुर एकदमै एकदमै हो नि हजुर एकदमै। किनभने त्यो त त्यो कल्चरभित्र हुर्किएकी चेली होइन, पहिला त एलिजे त बुर्खाभित्रै हुन्थिन् होइन, त्यो कल्चरलाई सबैलाई तोडेर सबै त्यो होइन बाचा बन्धन के के हुन्छ नि, बन्धन नै हुन्छ नि, त्यो बन्धन तोडेर चाहिँ त्यो जन्जिर तोडेर चाहिँ यता हिन्दूसँग बिहे गरेकी छिन् भने हामी त एकदमै खुसी छौँ। यस्तो हुनुपर्छ, मायामा कुनै रोग त्यो हुन्छ नि, हाम्रो नेपालमा नि सानो जाति ठुलो जाति विशेष गरी त्यो हुन्छ, हिन्दू मुस्लिम हुन्छ, बिहे गर्न हुँदैन, यो थर मिल्नेसँग मात्र गर्नुपर्छ, यो त हाम्रो जातभित्रकै परेन भन्ने हुन्छ नि। तर यस्तोलाई चाहिँ एरेन्ज म्यारेजकै रूपमा नि अगाडि बढाउनु पर्छ क्या। माया केटा र केटीमा माया छ, यदि चोखो माया छ भने बिहा गराइदिनुपर्छ। यो कुरा चाहिँ यो आयुष र एलिजाको कुराले नि प्रमाणित भएको छ। त्यो पनि रोक्नु पनि ठुलो पाप हो नि त, कसैले कसैलाई माया गर्छन् भने सात जन्मको साथी भइसक्यो भनेपछि यो रोक्नु पनि त एकदमै ठुलो पाप हो। त्यो कारणले गर्दा पनि।
एकदम खुसी लागेको छ।
होइन, जस्तो अब आयुष र एलिजाको जुन बिचमा अब एउटा दरार आयो, परिवारभित्रै कन्ट्रोभर्सी भयो, यो सम्बन्धै टुट्यो कि भन्ने धेरैले पनि गेस गरे, आयुष डिप्रेसनमा पुगे भन्ने पनि न्युज आयो।
हजुर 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 हजुर, एकदमै कन्ट्रोभर्सी। हजुर हजुर
तर हिजो जुन जिल्ला अदालत अगाडि देखिएको आयुष सिंह ठकुरी र एलिजे जमालीले त एउटा सरप्राइज भयो।
एकदम। हजुर, एलिजे। हजुर
जसरी एउटा हिन्दू नारीले जसरी विवाह गर्छिन्, जसरी सारी चोलोमा सजिन्छन्, सिन्दुरको पहिरनमा सजिन्छन्, एउटा सरप्राइज भएन त्यो तस्बिर, त्यो भिडियो देख्दा?
हजुर हजुर, होइन, सरप्राइज भन्दा पनि उहाँहरू त्यो पहिलेदेखि उहाँहरूलाई कसैले भनौँ न यो कन्ट्रोभर्सी गर्नेहरूले भनौँ न तिनीहरूले भन्दा भन्दै उहाँहरूको माया बसेको पनि होइन, उहाँहरूको माया मनदेखि नै थियो होइन। अब विभिन्न कन्ट्रोभर्सी त आए बिचमा उहाँहरूको जिन्दगीमा उतार चढाव आयो। एलिजे नेपाल आएको एलिजे पनि होइन फेरि आफ्नै कन्ट्री फर्किनु, उनको घर पनि हरेक कुराहरू भए, त्यहाँ धेरै कुराहरू भए, गन्जागोल भए, त्यो आयुषलाई त कति तल गिराउने काम पनि गरियो बिचमा होइन, एकदमै कन्ट्रोभर्सीमा।
अलिकति उहाँको आमाले पनि गर्नुभएको थियो, खुलेरै विरोध गर्नुभएको थियो सामाजिक सञ्जालमा आएर।
हजुर एकदमै त्यो खेल खेल्नु भयो। हजुर हजुर, एकदमै एकदमै त्यो भएको कारणले गर्दाखेरि उहाँहरू केही समयको लागि टाढे पनि आज त जन्म जन्मको लागि बाँधिदिनु भयो नि त, एउटै बन्धनमा, हिजोबाट त एउटै बन्धनमा। अब कुन चाहिँ समाजले तोड्छ, कुन चाहिँ मान्छेले कन्ट्रोभर्सीले अब उहाँहरूको चाहिँ विवाह तोड्न सक्छ होइन। उहाँहरूको जबसम्म नि केटाकेटीको माया भनेको नि जबसम्म आफैले तोड्दैन तबसम्म कसैले पनि न परिवारले सक्छ, न जातले सक्छ, न धर्मले सक्छ, न अरू व्यक्तिहरू भनेको त थर्ड पर्सन हुन्, उनीहरूको कन्ट्रोभर्सीको त कुरालाई ठुलो मान्यतै दिने होइन। त्यो कारणले गर्दा कि केटाकेटी आफैले चाहनु पर्यो, अब म योसँग सक्दिनँ भनेर मन मार्नु पर्यो या धोका दिनु पर्यो, त्यति भयो भने मात्र टुट्ने हो क्या, नभए चोखो माया कहिले पनि टुट्दैन भन्ने चाहिँ प्रमाणित भयो।
जस्तो एक हुन नसकेको जोडी होइन, समाजले घर परिवारले सम्भव नदिएको जोडीहरू पनि त कति त सँगै आत्महत्या गरेको, विष खाएको, खोलामा हाम फालेको, झुन्डिएको त देखिन्छ नि।
हजुर हजुर हजुर, नदिएका पनि छन्, छन् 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 एकदमै। हजुर, त्यसै त्यो बनेको होइन नि त, रोमियो जुलियट लैला मजनु भन्छ नि, त्यसै बनेको होइन होला नि त। समाजले एक हुन नदिएर चाहिँ कसैलाई ढुङ्गाले हानी हानी मारेका, यस्तो त यो कल्चर बिच पनि पर्छ। यस्ता विवाह भन कोही क्रिस्चियन छन् भने कोही हिन्दूसँग बिहे गर्न दिँदैन, उनीहरूको संस्कार मिल्दैन, संस्कृति मिल्दैन भन्ने हुन्छ। हिन्दू छन् भने क्रिस्चियनसँग, त्यस्तै मुस्लिमको त झन् एकदमै स्ट्रिक्ट नियम कानुन हुन्छ। तर पनि सबै कुरालाई तोडेर उहाँहरूले सबै त्यो समाजको बन्धनलाई, किनभने समाज ठुलो कुरा होइन, आफ्नो मन ठुलो कुरा हो। उहाँहरूले चाहिँ भनौँ उहाँहरूलाई माथिबाट नै दुईजना जोडी हो भनेर पठाइसकेपछि यो कसैले रोकेर पनि रोकिएन, एकदमै राम्रो भएको छ। अब चाहिँ भनौँ न कोही त्यसरी कुण्ठित भएर बाँच्नु भएको छ भने आयुष र एलिजेको हेरेर सिक्दा हुन्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो अब अघि तपाईँले मुस्लिम धर्म मान्ने मान्छेहरू आफ्नो धर्मप्रति कट्टर हुन्छन्, स्वाभाविकै हो, त्यो देखिन्छ जहीँ पनि होइन।
हजुर एकदम एकदम। हजुर हजुर
हामीले नेपालकै मुस्लिम, इन्डियाका मुस्लिम, खाडी जहीँ तहीँको मुस्लिम निहालले
हजुर, अस्ति त गोली हानेर मारिदियो हिन्दूलाई होइन, त्यो इन्डियाको पहलगाममा चाहिँ गोली हानी हानिकन म होइन अल्लाह भन् या म मुस्लिम हुँ भन् भन्दै शिर झुकाउने जति अल्लाह भन्ने जतिलाई चाहिँ छोडेर हिन्दू जतिलाई कसरी गोली हानेर मारेको थियो नि, त्यतिसम्म कट्टर हुन्छन् क्या यी मुस्लिम। अब सबैलाई त नभनौँ तर हुन त हुन्छ नि, यो त देखाएका छन् नि, प्रमाणितै गरेका छन्। तिनीहरूको धर्ममा पनि एकदमै कट्टरता हुन्छ नै होइन, तर अब कसैलाई धर्म जात भनेर त उ गर्न हुँदैन, तर पनि एकदमै कट्टर हुन्छन्।
तर यहाँ त बधाईको पात्र एलिजा जमाली भन्दा पनि उनका बुवा आमा पो रहेछन् त।
हजुर एकदमै एकदमै हो नि।
आयुषिङ ठकुरीदेखि उनकी हजुरआमालाई पनि दुबई बोलाएर कति स्वागत सत्कार गरेर होइन, यो रिलेसन त वर्षौँ अगाडिदेखिको हो नि त।
हजुर हजुर एकदमै एकदमै। हजुर हो, उहाँहरूले पहिला नै।
यो रिलेसनलाई त एक बोन्डिङ बनाउन त उहाँहरूले ठुलो योगदान दिनुभयो भनेपछि धन्यवादको पात्र उहाँहरू हुनुभयो होइन।
हजुर एकदमै कोही बाउले, हजुर एकदमै उहाँहरू एकदम धन्यवादको पात्र हो। कोही बाउले आफ्नो छोरीको कमाइ खाइस् भन्दाखेरि एउटा टेनिस प्लेयर हुनुहुन्छ नि राधिका यादव, उहाँलाई गोली 4 राउन्ड गोली हानेर चाहिँ छोरी अगाडि जानु हुँदैन भनेर कोही बाउले समाजको डरले, समाजले छोरीको कमाइ खाइस् भन्दाखेरि त्यसरी गोली हानेर मार्यो भने कोही बाउले आफ्नो धर्मलाई चाहिँ भन न धर्म समाज सबैको त्यो परवाह नगरिकन चाहिँ एउटा छोरीलाई चाहिँ हिन्दूसँग बिहे गरेर दिनुभयो। उहाँहरूलाई एकदमै, उहाँहरू भनेको त एकदमै सल्युट, एकदमै तारिफको पात्र भनेको चाहिँ उहाँहरू पनि हो एकदमै।
तर धेरैले विरोध गरेका थिए एलिजा जमालीको पनि, यो हाम्रो नेपाली छोरो आयुषिङ ठकुरी हाम्रो भाइ यो सोझो छ, यिनलाई घुमाई घुमाइकन टिकटकबाट यिनले पैसा कमाउने हुन्, अन्तिममा लात हान्छन् भन्नेहरूको त्यो विरोधीहरूको मुखमा त अब गुजो लाग्यो होइन।
हजुर हजुर एकदमै। हजुर हजुर त्यस्तो भन्नेहरूलाई चाहिँ हिजो एकदमै ताल चलायो होइन। अर्काको विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अर्काको उनीहरूको पर्सनल लाइफको विषयमा भनौँ, उसले अब त्यो आयुष र एलिजेको आफ्नो व्यक्तिगत त्यो विषयमा चाहिँ अर्कालाई चाहिँ किन चासो क्या, अब सोझो छ कि बाङ्गो छ कि जेसुकै भने एलिजे पनि त बाङ्गो भइदिएको भए अहिले त्यसरी हिन्दू कल्चर अनुसार उसको परिवारले स्वीकारेका छन्, उनीहरूको परिवारको देखभेट हरेक कुरा भएर सामाजिक बन्धनमा बाँधिसक्यो भनेपछि त्यो भन्ने मान्छेहरू जलन हुन्छ, कसैलाई त कोही कम्पिटिटर हुन्छन्, कोही चाहिँ अब त्यस्तै टाइपका पनि हुन्छन्, अर्काको लाइफमा इन्टरफियर गर्नु हुँदैन नि।
एउटा वार थियो नि, जस्तो समथिङ एउटा लेडिज होइन टिकटकमा भाइरल नै हुनुहुन्छ, तुलसा कलेक्सन र उहाँहरू बिचको त एउटा टिकटकको वार त डरलाग्दो थियो नि, आरोप प्रत्यारोप।
हजुर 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 एकदम हजुर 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 मैले पनि सुनेको थिएँ विवाद। हजुर एकदमै होइन। अब त्यो आरोप प्रत्यारोपले त उहाँहरूको बिहेलाई त रोकेन होला। अब एलिजे त्यो बाहिरको मान्छे हुन्, उनले बोल्दाखेरि केही अब भनौँ न केही बोल्दाखेरि जसको पनि के त्यो टङ स्लिप पनि हुन्छ, बोल्दाखेरि अब हामीले उनीहरूको देशको भाषा बोल्दाखेरि केही कुरा मिस्टेक बोलिरहेको पनि हुनसक्छ, त्यो कुरालाई बिग इस्यु बनाएर तिललाई पहाडै बनाएको हो, म चाहिँ त्यो भन्न चाहन्छु। अब चाहिँ प्लिज छोडिदिउँ, विरोध गर्न छोडिदिउँ। उनीहरू भर्खर चाहिँ आफ्नो होइन बिहे गरेर वैवाहिक जीवन चाहिँ सुरु गरेका छन्, उनीहरूलाई खुसी साथ हजुर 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 एकदमै बाँच्न दिउँ भन्न चाहन्छु।
मायाको कोपिला अहिले फुल बन्यो अब।
उहाँहरूको लाइफ हो, उहाँहरू आफ्नो लाइफ इन्जोय गरेर बिताउनुहुन्छ होइन, किनभने दुवैजना एकदमै चर्चित व्यक्ति हो, अब कमाइहाल्छ नि, दुवैजनाले कमाउँछ। एलिजे पनि त चर्चित नभएको भए आज त्यहाँसम्म भनौँ आयुषसँग एउटा आयुष यो नेपालको, ऊ त्यहाँ पाकिस्तानको, त्यसरी कसरी चाहिँ बिहे हुन्थ्यो त? म चाहिँ त्यो भन्न चाहन्छु। त्यो एकदमै चर्चित, हजुर एकदमै दुवैजना चर्चित हुन्, दुवैजना सम्मानयोग्य हुन्, दुवैजनाले बिहे गरे एकदमै राम्रो, उहाँहरू एकअर्काको लागि नै बनेको रहेछ, त्यो कारणले बिहे गरे एकदमै राम्रो, एकदमै खुसीको कुरा, एकदम एकदमै एकदमै म चाहिँ त्यही भन्न चाहन्छु उहाँ।
उहाँ पनि त चर्चित त भए आयुषसँग टिकटकमा जोइन नै हुन्न थिएन होला नि। भनेपछि यो जोडी जमेको छ, अब जम्छ त्यसो भए। के मेसेज दिनुहुन्छ अन्तिममा?
अब म त के म्यासेज दिनु, एकदमै जे भयो एकदमै राम्रो भयो। अब चाहिँ आगामी जिन्दगी एकदमै सुखमय साथ चाहिँ बितोस् होइन, अझै प्रगति गर्दै जानु होला, दुवैजनाले अझै चर्चित हुनुहोला, त्यही भन्न चाहन्छु म त।
जस्तो अब यो रुकुम पश्चिमको होइन कोइली साई एउटा मृत्यु प्रकरणलाई एउटा गम्भीर रूपमा अहिले हेरिएको छ, यो आत्महत्या दुरुत्साहन हो भनिएको छ, कसरी लिनुभएको छ तपाईँले?
हजुर एकदम हजुर एकदमै। म चाहिँ यो विषयलाई चाहिँ कसरी भन्छु भने रुकुम पूर्वको चाहिँ होइन यो सिस्नेपानी गाउँपालिकामा कार्यरत होइन जो चाहिँ कोहिली साई हुनुहुन्छ, उहाँ चाहिँ 23 वर्षको उमेरमा चाहिँ अस्ति शनिबार चाहिँ आत्महत्या गरेर चाहिँ उहाँको चाहिँ निधन भयो। त्यो पश्चात परिवारले चाहिँ एकजना प्रेस चौतारीको पत्रकार होइन जो चाहिँ त्यहीँ पूर्व रुकुमकै पत्रकार हुनुहुन्छ, जो चाहिँ के खत्री थियो समथिङ प्रेमा, हजुर नाम चाहिँ बिर्सेँ, उहाँलाई चाहिँ दुरुस्तानको मुद्दा पनि हालिसक्नु भएको छ। किन भन्दाखेरि जो पत्रकार हुनुहुन्छ उहाँको चाहिँ यस्तो भएर रहेछ, उहाँहरूको साथीहरू सबैजना मिलेर चाहिँ घुम्न जाने भन्ने चाहिँ कार्यक्रम रहेछ भोलिपल्ट होइन। अनिखेर त्यो दिन राति चाहिँ 12:50 चाहिँ जो पत्रकारको फोन आइसकेपछि उहाँले आत्महत्या गरेको त्यो आधारले चाहिँ भनौँ न ऊ चाहिँ। अनिखेर अर्को कुरा चाहिँ के छ भन्दा जो पत्रकार छन् उनले चाहिँ फोन अफ गरेर चाहिँ अहिले भागेको र अनि साथीहरूसँग चाहिँ म चाहिँ मलाई पैसा सापटी दे, म केही समयको लागि चाहिँ गायब हुनुपर्नेछ भनिरहँदाखेरि चाहिँ यहाँ सिधा सिधा त्यो त दोषी त हो नि, दोषी नभइदिएको भए चाहिँ त्यो नभइदिएको भए उसले किन म भाग्नु पर्नेछ अब केही समयको लागि भनेर फोन अफ गर्थ्यो होइन।
भनेपछि प्रेममा थिए दुईजना, कोइली साई र उहाँ?
एकदमै अब त्यो प्रेममा थिए कि थिएनन् चाहिँ मलाई यकिनन थाहा छैन, किन भन्दाखेरि होइन अब के थियो कसो थियो थाहा छैन। यहाँ धेरै कुरा ब्ल्याकमेलिङको आ छ होइन, किनभने उहाँहरूको विषय भर्खरै तातेर आउँदैछ, तर पनि एउटा 23 वर्षको कलिलो भनौँ भर्खरै चाहिँ जिन्दगी सुरुवात गर्दै गरेको एउटा चेली, होनहार चेली भन्नुपर्छ, उहाँले चाहिँ त्यसरी दबाबमा परेर ब्ल्याकमेल नभइकन त उहाँले एउटा मान्छेले आत्महत्या गर्ने भन्नेको त कुन स्टेजमा पुगेपछि आत्महत्या गर्छ भन्ने कुरा चाहिँ एउटा माइने राख्छन्। कोही मान्छे चाहिँ हुन्छ अब कोही मान्छे धेरै ठुलो रोग लाग्यो, अब उपचार गर्ने भनौँ न खर्च छैन भने आत्महत्या गरेको पनि मैले देखेको छु। कोही त प्रेममा, यो धेरै जस्तो प्रेमकै कारणले गर्छन् क्या, कसैले कसैलाई धोका दियो भने त्यो सहन नसकेर सबैभन्दा ठुलो धक्का चाहिँ त्यसैमा पर्छ होइन। तर के कुराले ब्ल्याकमेलिङ भयो, उहाँहरूको रिलेसन के थियो थाहा छैन, तर उहाँ सरासर चाहिँ अब आफ्नो परिवारहरूले पनि उसैलाई आरोप लगाएका छन्, उसलाई मुद्दा पनि हालिसके आत्महत्या दुरुसानको या मारेको पनि हुनसक्छ भन्ने कुरा पनि आएको छ होइन। किनभने उहाँ चाहिँ घरमा होइन कि उहाँको घर 15 नम्बर ए 5 नम्बर वडा, उहाँ चाहिँ 6 नम्बर वडा, किनभने कार्यालय नजिकै बस्नु हुँदो रहेछ होइन। त्यो कारणले गर्दा डेरामा, आफ्नै डेरामा मृत भेटिएको कारणले गर्दा चाहे त्यो भनौँ न उहाँलाई चाहिँ आत्महत्या दुरुस्तान गरोस् या मारोस्, राम्रोसँग छानबिन भएर चाहिँ कोइली शाहीले चाहिँ न्याय पाउनुपर्छ भन्न चाहन्छु। किन भन्दाखेरि एउटा हाँसिरहेको हाँसी खुसी उहाँको टिकटक हेर्नुपर्छ, यति खुसी हुनुहुन्छ उहाँ, त्यस्तो हँसिलो चेली एउटा भनौँ न हाँसिरहने, 24 घन्टा हाँसिरहने, उहाँलाई त दुःख पीडा केही नै छैन जस्तो लाग्ने त्यो चेली होइन।
न्याय कोहीले कोइली शाहीले न्याय पाउलिन् जस्तो लाग्छ त?
एकदमै हजुर एकदम पाउनुपर्छ, किनभने नि हजुर त्यो त पाएका छैनन् हजुर एकदम।
यहाँ त को निर्मला पन्तले बलात्कृत हुनु पर्यो, मारिनु पर्यो, भागीरथी भट्टले पनि बलात्कृत हुनु पर्यो, मारिनु पर्यो, उनीहरूले त न्याय पाएनन् भने कोइली शाहीले न्याय पाउलिन् अब?
तर यहाँ चाहिँ मलाई के लाग्छ भने त्यो गाउँको वडा अध्यक्ष, किनभने त्यो मलाई चाहिँ के लाग्छ भने उहाँहरूले पाउनु भएको छैन, एकदमै दुःखको कुरा। त्यो त धेरै आवाजहरू पनि उठेका हुन्, तर कोइली शाहीको विषयमा चाहिँ के छ भने त्यहाँको वडा अध्यक्ष पनि प्रत्यक्ष रूपमा लागि परिरहनु भएको छ। कोइलीले चाहिँ न्याय पाउनुपर्छ भनेर सबैजना लागि परिरहनु भएको छ। अब त्यो जो चाहिँ प्रेस चौतारीको पत्रकार हो त्यसलाई खोज्ने कार्य भइरहेको छ, सत्य तथ्य आउँछ र मलाई चाहिँ जहाँसम्म लाग्छ कोइली शाहीले न्याय पाउनु पनि पर्छ र पाउँछिन् पनि। अनिखेर चाहिँ खुलासा पनि हुनुपर्छ। उनले खुट्टा टेकेको छ आत्महत्या गर्दाखेरि ढोकाको यस्तैमा छ, भिडियो पनि त्यो भाइरल नै छ होइन। त्यो कारणले गर्दा उनले खुट्टा टेकेको छ, न मारेको हो न चाहिँ आत्महत्या भएको, त्यो कुरा पनि छानबिन हुन बाँकी नै छ होइन। त्यो कारणले गर्दा पनि कोइलीले चाहिँ न्याय पाउँछिन् जस्तो पनि लाग्छ। किन भन्दाखेरि सबैजना लागि पर्नु भएको छ उहाँको लागि चाहिँ, त्यो गाउँपालिकाका अध्यक्षदेखि लिएर सबैजना चाहिँ कोइलीले न्याय पाउनुपर्छ, हामी न्याय दिलाएरै छोड्छौँ भनेर लागि पर्दाखेरि चाहिँ न्याय पाउँछिन् कि जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।